बजारमा सजिलै पाइने यो कुचो एकपटक किनेपछि लामो समयसम्म चल्ने गर्छ। तर हामीले प्रयोग गरिने यही कुचो हाम्रै गाउँघरमा उत्पादन हुन्छ भन्ने कुरा धेरैले थाहा नहुन सक्छ। पाल्पा जिल्लाको तिनाउ गाउँपालिका 1 स्थित ओखलढुङ्गा क्षेत्र कुचो उत्पादनका लागि परिचित छ। यहाँका किसानहरू विशेष गरी खाली तथा बाँझो जग्गामा अम्रिसो रोपेर राम्रो आम्दानी गर्दै आएका छन्।
यो अम्रिसो खेती भनेको लगाउने टाइम भनेको हाम्रो जुन एउटा जेठदेखि सुरु भएर जेठ असार साउनसम्म 4 महिनाभित्रमा जुन एउटा पानी परेको समयमा यो झरीको टाइममा लगाउन सकिन्छ सर। अनि यो हाम्रो यसले उत्पादन दिने भनेको वर्षको 2 वर्षभित्रमै उत्पादन दिन सुरु गर्छ यसले। यसले जसरी हामीले सुरुमा लगाइन्छ नि, यसले एकचोटि लगाइसकेपछि यसले 15-20 वर्ष 20-25 वर्षसम्म यसले रेगुलर लगानी दिइरहेको हुन्छ सर। कुचो जुन एउटा बदार्नेको रूपमा एउटा सफाइको लागि त्यो मात्रै बनाइरहेको छ र यसले अर्को त्यो मात्रै नभएर यसले यहाँ जति पनि हामीले पशुपन्छीहरू पालिरहेको छौँ त्यसको लागि घाँसको रूपमा पनि प्रयोग गरेको अवस्था छ। र अर्को यो जुन एउटा डाला काटिसकेपछि यो एउटा डाला हुन्छ नि, त्यसको लागि एउटा बार्नेदेखि लिएर जुन आगोहरू बाल्नको लागि पनि यसले धेरै सहयोग गरेको छ।
तिनाउ गाउँपालिका वार्ड नम्बर 1 का करिब 250 घरधुरीका किसान अम्रिसो खेती र कुचो उत्पादनमा संलग्न छन्। जेठ असारमा अम्रिसोको बिरुवा लगाइन्छ। अम्रिसो तयार भएपछि त्यसलाई काटेर सुकाइन्छ। परम्परागत तरिकाले बाँधेर कुचो बनाइन्छ। गाउँमै तयार गरेका यी कुचोहरू स्थानीय बजारमा मात्र नभई विदेशमा समेत जाने गर्छ। यस क्षेत्रबाट वार्षिक करिब 25,000 कुचो उत्पादन हुने अनुमान गरिएको छ। बजारमा एउटा कुचोको मूल्य करिब 70 रुपियाँ पर्छ। सामान्य देखिने यो व्यवसायले स्थानीयका लागि राम्रो आय आर्जनको माध्यम बनेको छ।
पाटामा अरू खेतीपाती हुन्छ, यसको कान्लामा मात्रैकोले पनि यहाँको यसको आम्दानीबाट चामल खान पुग्ने स्थिति यहाँ रहेको छ। यसबाहेक यसले चाहिँ वातावरणीय सन्तुलनको काम गर्छ, हरियाली हुन्छ र घाँसको लागि खास गरेर गाई भैँसी पालनको लागि घाँसको लागि यसले चाहिँ धेरै यसले फाइदा गरेको छ। र अर्को बाहिर पठाउनलाई जरा पनि बिक्री हुन्छ र यसको डाँठबाट दाउरा पनि हुने भएको हुँदा यो बहुउपयोगी हो। यसले गाउँलेलाई यहाँको गाउँलेहरूको जुन स्तर उन्नतिमा यसले चाहिँ धेरै सहयोग गरेको छ।
अम्रिसो खेतीले आय आर्जन मात्र नभई बाँझो जमिनको सदुपयोग, स्थानीय रोजगारी सृजना र गाउँमै साना उद्योगको विकास गर्न पनि सहयोग पुर्याएको छ। एकपटक लगाइने अम्रिसोले 15 देखि 20 वर्षसम्म उत्पादन दिन्छ। बहुवर्षीय बालीका रूपमा यसलाई लिइन्छ। यसले ग्रामीण अर्थतन्त्रलाई टेवा दिनुका साथै परम्परागत उत्पादनलाई पनि निरन्तरता दिएको छ। स्थानीय तहले उचित बजार व्यवस्थापन, प्राविधिक र प्रोत्साहन उपलब्ध गराउन सकेमा पाल्पामा उत्पादन हुने कुचो अझै ठूलो व्यवसायको रूपमा विकास हुने सम्भावना देखिएको छ। अहिले सामान्य देखिने यो उत्पादन भविष्यमा ग्रामीण उद्योगको उदाहरण बन्न सक्ने विश्वास स्थानीयको रहेको छ।